नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल पुष 20 गते आइतबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनु हुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मङ्गल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, विशेषतः हिजो पूर्णिमाको दिन थियो। बिहारमा पूर्णिमाको विशेष कार्यक्रम भएको कारणले गर्दाखेरि तपाईहरूको लागि हिजोको पूर्णिमा यानि कि मिला पूर्णिमा बुद्ध शासनिक रूपमा कतिको महत्त्वपूर्ण छ, मिला पूर्णिमाले बुद्ध शासनमा कस्ता महत्त्वपूर्ण घटनाहरू घटेको थियो भन्ने सन्दर्भमा शासनिक हिसाबले किन महत्त्व रहन गयो भन्ने जस्ता विषयहरूलाई समेटेर हिजो चाहिँ देशना गर्न पाइएन। त आज तपाईहरूको लागि आज मिला पूर्णिमाकै विषयलाई उजागर गरेर केही उपदेशहरू गर्ने जमर्को गर्न चाहन्छु। अब हुन त हामीले देशना गर्दै आइरहेको करिब करिब 6 वर्ष भइसक्यो हैन। अब त्यो 6 वर्षको समयकालमा हरेक पूर्णिमाको विषयमा हामीले देशना गर्दै आइरहेका थियौँ। वैशाख पूर्णिमा, जेठ पूर्णिमा, असार पूर्णिमा, विभिन्न पूर्णिमादेखि हैन। किन भन्दाखेरि बुद्ध शासनमा हरेक पूर्णिमाको उत्तिकै महत्त्व रहेको हुन्छ। त्यसैले पनि हामी पूर्णिमाको दिनमा पूर्णिमाकै विषयलाई महत्त्व राखेर हामीले देशना गर्ने गरेका छौँ हैन। हिजो मिला पूर्णिमाको दिन भएको कारणले गर्दाखेरि आज चाहिँ तपाईहरूको लागि यो मिला पूर्णिमाको विशेषता के के छ त अब भन्दैले तपाईहरूको लागि सुनाउने बित्तिकै याद त अवश्य पनि आउँछ। हामीले धेरैपल्ट मिला पूर्णिमाको महत्त्व बारेमा विभिन्न घटनाहरू, बुद्ध शासनिक घटनाहरू समेटेर देशना पनि गर्दै आइरहेका थियौँ हैन। कहिले एउटा दुईटा, कहिले तिनटा चारटा घटनाहरू हुन्छन् हैन। समयअनुसार हामीले देशना गर्दै आइरहेका। त आज पनि तपाईहरूको लागि अब बुद्ध शासनमा मिला पूर्णिमाको महत्त्व किन रहन गयो भन्ने सन्दर्भमा बुद्ध जीवनीलाई हामीले यसो निहाल्ने हो भने स्पष्ट रूपमा यो मिला पूर्णिमाको दिन मिला पूर्णिमाले हामीलाई के सन्देश दिइरहेको छ त भन्दाखेरि एक नम्बरको सन्देश भन्ने हो भने त हामीले हाम्रो जीवनमा मिथ्या दृष्टिलाई पालेर होइन, मिथ्या दृष्टिलाई फालेर जिउनु पर्छ। जबसम्म मिथ्या दृष्टि रहन्छ तबसम्म हामी शुद्ध परिशुद्ध विशुद्ध हुन सक्दैनौँ। जबसम्म मिथ्या दृष्टि रहिरहन्छ तबसम्म दुःखको सागरबाट मुक्त हुन सक्दैनौँ। जबसम्म मिथ्या दृष्टि रहन्छ तबसम्म संसारिक भवचक्रबाट मुक्त हुँदैनन्, संसारिक बन्धनबाट पनि मुक्त हुँदैनन् भन्ने सन्देश मिला पूर्णिमाले हामीलाई दिइरहेको छ। एक नम्बरको त्यो मिला पूर्णिमा भनेको एक नम्बरको सन्देश। हामीले यसो बुद्ध जीवनीलाई केलाएर हेर्ने हो भने यो निष्कर्ष निस्किन्छ। त हामीले हाम्रो जीवनमा मिथ्या दृष्टि हटाउने बित्तिकै सम्यक दृष्टि उत्पन्न हुन्छ। त्यसैले यो जीवनमा सम्यक दृष्टि उत्पन्न गरेर जीवन हामीले जिउन सकियो भने यो संसारिक दुःखबाट क्षणभरमै हामी मुक्त भएर जान सक्छौँ। क्षणभरमै मिथ्या दृष्टिकै कारणले गर्दाखेरि संसारिक बन्धनमा हामी बाँधिरहेका छौँ भने क्षणभरमै हामीले सम्यक दृष्टि उत्पन्न गर्न सकियो भने यो संसारिक बन्धनबाट पनि मुक्त भएर जान सक्छौँ। संसारिक भवचक्रबाट मुक्त भएर जान सक्छौँ, संसारिक दुःखको सागरबाट पार तर्न सक्छौँ। त्यसैले मनुष्य जीवनलाई सार बनाउने हो भने हामीले हाम्रो जीवनमा सम्यक दृष्टि उत्पन्न गरेर जीवन यापन गर्नुपर्छ। सम्यक दृष्टि उत्पन्न गरेर जीवन यापन गर्नुपर्छ भन्ने सन्देश पनि दिएको छ है। यो मिला पूर्णिमाको सन्देश भनौँ न, हैन? र अर्को कुरा, मिथ्या दृष्टिलाई निर्मूल गरेर सम्यक दृष्टि उत्पन्न गर्ने। हेर्नुहोस् है, सन्देशहरू तपाईँले राम्रोसँग बुझ्दै जानुहोस्। मिला पूर्णिमाको सन्देश बुद्ध जीवनीमा आधारित रहेर भन्ने हो भने निष्कर्ष त्यसरी निस्किन्छ। तेस्रो नम्बरको सन्देश के हो त मिला पूर्णिमाको भन्दाखेरि, मिथ्या दृष्टिलाई हटाएर सम्यक दृष्टि उत्पन्न गरेर यो जीवन शुद्ध परिशुद्ध विशुद्ध गर्ने शरण भनेको नै त्रिरत्नको शरण हो भन्ने कुराको सन्देश पनि यो मिला पूर्णिमाले दिएको छ। हाम्रो जीवनमा मिथ्या दृष्टिलाई हटाएर सम्यक दृष्टि उत्पन्न गर्ने शरण भनेकै त्रिरत्नको शरण हो। त्रिरत्नको शरणमा तपाईँ जानुभयो भने तपाईले आफ्नो जीवनमा भएका मिथ्या दृष्टिहरू हटेर सम्यक दृष्टि उत्पन्न भएर तपाईको जीवन संसारिक बन्धनबाट मुक्त भइन्छ, संसारिक भवचक्रबाट पनि मुक्त भइन्छ र संसारिक दुःखको सागरबाट पनि पार तरेर जान्छ भन्ने सन्देश पनि मिला पूर्णिमाले दिइरहेको छ। हेर्नुहोस् है, तीनवटा कुराहरू छ, तीनवटा कुराहरू सन्देशहरू आयो यो विषयले है। अब तपाईहरूको लागि अब घटनाक्रमलाई अलिकति जोड्ने हो भने त तपाईँ हामीले सुन्दै आइरहेको विषय नै हो कि भगवान बुद्धले पञ्चभद्रवर्गीय भिक्षुहरू 5 जना, यस कुमार र उसका मिल्ने साथी 4 जना र अर्को 50 जना गरेर जम्मा यस कुमार सहित उसका 54 जना साथीहरू पनि भगवान बुद्धको शरणमा गएर भिक्षु भावमा गइसकेपछि जम्मा 60 जना भिक्षुहरू अरहन्त भावमा पुगे। अरहन्त भावमा पुगे हैन। अरहन्त भावमा पुगिसकेपछि भगवान बुद्धले चरत भिक्खवे चारिकं बहुजन हिताय बहुजन सुखाय लोक अनुकम्पाय अत्थाय हिताय भनेर भगवान बुद्धले 60 जना भिक्षुहरूलाई चाहिँ चारिकामा पठाउनु भयो। धर्मको बिउ छर्ने हेतु, लोक कल्याणको उद्देश्य राखेर, बहुजन हित बहुजन सुखको उद्देश्य राखेर भगवान बुद्धले भिक्षुहरूलाई दसैँ दिशामा फैलाउनु भयो भनौँ न होइन, यो चारै दिशामा भनौँ न अहिले धरतीको कुरा गरेर होइन। त आफू स्वयं उरुवेल वनमा जानुभएको थियो। आफू पनि त त्यतिकै बसिरहनु भएन, उहाँ पनि आफ्नै बाटो अनुसार धर्मको बिउ छर्ने हिसाबले उरुवेल वनमा जानुभएको थियो। किन उरुवेल वनमा जानुभयो त भन्दाखेरि उरुवेल वन भनेको चाहिँ ध्यान साधना गर्ने ठाउँ होइन। अब त्यहाँ नजिक नजिकै कति ठाउँहरू ओगटेर बसिरहेको हुन्छ नि त। खोलामा डुबेर क्लेशहरू पापहरू पखालिन्छ, पानीमा डुबेर। अब यस्तो तपाईँको हेर्नुहोस् न ल, अब यस्तो पुस माघको जाडोमा पनि तपाईँको पानीमा डुबेर आफ्नो पापहरू पखालिन्छ, पापहरू पखालिन्छ भनेर धारणा राख्ने होइन। अब आजकलकै हिसाबबाट भन्ने हो भने विभिन्न यो गङ्गा जमुना यमुना के के हो के के हो त्यस्तो ठाउँमा त्यो जलले नुहायो भने तपाईँको पापै पखालिन्छ भन्ने ठानेर मान्छेहरूले त्यसैलाई नै सम्यक मानेर त्यस्तै कर्महरू गरेर आफूलाई शुद्ध पार्ने भनेर त्यस्ता मिथ्या दृष्टिका कार्यहरू गरिरहेको हुन्छ क्या। अब कहीँ त्यस्तो हुन्छ र भने तपाईँलाई म एउटा उपमा दिन्छु। एउटा बोतलमा तपाईँले माटो हालेर त्यसमा बिर्को लगाएर जलमा नै त्यो चाहिँ तपाईँको डुबाए पनि त्यो बोतलभित्रको माटो त त्यो बोतल त्यो जलमा डुबाएर त्यो माटो निस्किन्छ र त्यो धुन सकिन्छ र त्यसलाई सफा गर्न सकिन्छ र जबसम्म त्यो बिर्को खोल्दैन र त्यो जलले त्यो माटोलाई निकालेर फ्याँक्दैन तबसम्म त त्यो बिर्को त कहिले पनि सफा शुद्ध परिशुद्ध त हुँदै हुँदैन तपाईँको, होइन र? त्यसरी नै अब क्लेश भनेको होइन, आफूलाई शुद्ध परिशुद्ध विशुद्ध पार्ने भनेको त हृदयभित्र हो नि त। यो शरीरलाई चाहिँ तपाईँको हो पानीमा डुबाएर त यो शरीरको मैलहरू जालान्, शरीरको मैलहरू खितीहरू त जाला तपाईँको, तर मनको क्लेशहरू निर्मूल गर्नको निमित्त त्यो पानीमा डुबेर शरीरलाई धोएर मन शुद्ध हुन्छ त भने होइन। मनलाई नै धुनु पर्यो नि त, जुन चिज फोहोर छ त्यसलाई पो धुनु पर्यो त, होइन र? अब मनलाई सफा पार्नको निमित्त शरीर धोएर पनि हुन्छ र भने त्यो त बिल्कुलै भएन। त त्यति बेलाका मान्छेहरू उहिले वनमा कस्ता धारणाहरू पनि राख्थे त भन्दाखेरि पानीमा डुबेर तपाईँको चाहिँ पापहरू पखालिन्छ, मन शुद्ध हुन्छ, परिशुद्ध हुन्छ भन्ने धारणा थियो। अग्नि पूजा गरेर होइन, होम यज्ञहरू गरेर धेरै पुण्य लाभ हुन्छ, धेरै पुण्य लाभ हुन्छ भनेर धारणा गर्ने हुन्छ। तपाईँको अन्न पानी पनि जलाएर, घिउ तेल पनि जलाएर, बरु त्यो त अन्न पानी भनेको मुखमा पर्नुपर्छ, तपाईँ कहाँ अग्निमा पारेर त्यो त झौ भएर जान्छ, खरानी भएर जान्छ। त्यो अन्न पानी भनेको त मुखमा पर्यो भने बरु त्यसले चाहिँ दान हामीले कसैलाई त दान गर्यो भने त्योबाट पुण्य लाग्छ, होइन र? भोगाएका पेटहरू छन् भने उनीहरूलाई अन्न पानी दान गर, त्यहाँबाट पुण्य लाग्छ, होइन? त्यसरी पो पुण्य कमाउनु पर्यो, होइन? त्यति बेला विभिन्न धारणाहरू थिए, होइन? अग्नि पूजा, अग्निहोत्र गरेर, होइन, जलाएर अग्निमा चाहिँ अन्न पानीहरू जलाएर तपाईँको चाहिँ खरानी बनाएर अब पुण्य धेरै लाग्छ, होइन? अग्निमा जे जे खरानी बनायो त्यसरी त्यसरी नै मेरो मनमा रहेको चाहिँ नाना थरीकाको नराम्रा अकुशल कर्महरू खरानी भएर जान्छन् भन्ने सम्म धारणा राख्दो रहेछ त्यति बेला। अब कहाँ त्यो अग्नि अन्न पानी जलाएर पनि मनको क्लेशहरू खरानी भएर जान्छ र? जाँदै जाँदैन नि तपाईँको।
त्यो त हुँदै हुँदैन। तर त्यस्तो धारणाहरू थियो। उरुवेल काश्यप, नदी काश्यप, गया काश्यप भन्ने दाजुभाइ तीनजनाहरू पनि त्यहीँ उरुवेल काश्यप, नदी काश्यप, गया काश्यपकै धारणा सँगसँगै उनीहरू त्यसरी चाहिँ मिथ्या दृष्टिमा अगाडि बढिरहेको थियो, हैन। जटिलहरू होइन, साह्रै त्यस्तो मिथ्या दृष्टिमा परेर जीवन सकाएर बसिरहेको, जीवन सित्तैमा बिताएर गइरहेको। त्यस्तै नदीको किनारामा बस्ने, हैन, यज्ञ पनि गर्ने, जमिनमा आयो यज्ञ गर्ने, अनि खोलामा गयो पानीमा डुबेर नुहाउने, पापहरू पखाल्ने, पुण्यहरू कमाउने, जमिनमा पुण्य कमाउने, पानीमा पाप पखाल्ने भन्ने धारणा थियो। तर भगवान बुद्धले अनुकम्पा राखेर उरुवेल काश्यपलाई उपदेश दिनुभयो। भगवान बुद्धले उपदेश दिन जानुभयो। हुन त उरुवेल काश्यपहरू पनि ज्ञानकै खोजीमा थियो, तर उनीहरूको दृष्टि चाहिँ मिथ्या थियो, फरक त्यति मात्रै हो। उनीहरूले नै ज्ञानै चाहेको हो, दुःखबाट मुक्तै चाहेको हो, सांसारिक बन्धनबाट मुक्ति हुन नै चाहेको हो, तर बाटो चाहिँ गलत थियो। त अन्तत भगवान बुद्धले उपदेश दिइसकेपछि उरुवेल काश्यपले आफूमा भएको मिथ्या दृष्टिहरू थाहा पाए। हो नि त, मनको क्लेशलाई निर्मूल गर्नको निमित्त शरीरलाई धोएर पनि कहीँ हुन्छ? मनलाई शुद्ध पार्नुपर्छ भने त मनलाई नै धुनु पर्यो नि त, परेन? तपाईको यो हात चाहिँ फोहोर छ, यो हात धोएर यो सफा हुन्छ त? हुँदैन नि। यो हात फोहोर छ भने यसलाई नै धुनु पर्यो, यो हात फोहोर छ भने यसलाई नै धुनु पर्यो, दुईटै छ भने दुईटै धुनु पर्यो। एउटा फोहोर छ अर्को धुने, अर्को फोहोर छ अर्को धोएर कहीँ त्यो सफा हुन्छ त? हुँदैन नि। त्यसैले चाहिँ मन फोहोर छ, मनलाई शुद्ध पार्नु छ भने मनलाई नै धुनु पर्यो नि त। शरीरलाई पानीमा डुबाएर धोएर त साबुन मात्रै लगाएर त यो शरीर मात्रै त सफा हुन्छ नि त, होइन र? मन त सफा हुँदैन नि त। बोतलभित्रको माटो फोहोरलाई फ्याँक्नु छ भने बोतलको बिर्को खोलेर भित्र नै सफा गर्नुपर्छ नि। बाहिर बाहिर त्यो बिर्को लगाएर बाहिर बाहिर तपाईँको त्यो बिर्को त्यो बोतललाई त्यो तपाईँको चाहिँ जल पवित्र जलमै हाले पनि भित्रको बोतलको भित्रको फोहोर त निस्किँदैन नि तपाईँको। त्यसैले भित्र फोहोर छ भने भित्रै सफा गर्नुपर्छ, बाहिर सफा गरेर पुग्दैन। त्यसैले हामीलाई सही रूपमा फोहोर गर्ने भनेको त तपाईँको क्लेशले हो नि त। क्लेश भनेको शरीरमा हुँदैन नि, तपाईँको मनभित्र हुन्छ नि त। शरीरमा त रगत हुन्छ, पसिना हुन्छ, के के हुन्छ हुन्छ, याममा यो हाड मासु मात्र हुन्छ तपाईँको, काटेर हेऱ्यो भने मनमा हुन्छ क्लेश हो। त्यो मनमा भएको त्यो क्लेशहरूलाई त मनैलाई सफा गर्नु पर्यो। र त्यो मनलाई सफा गर्ने मार्ग भनेको चाहिँ सतिपट्ठान विपश्यना भावना हो क्या उपासक उपासिका। सतिपट्ठान विपश्यना भावना हो। जबसम्म तपाईँले सतिपट्ठान विपश्यना भावना गर्नुहुन्न नि, तबसम्म तपाईँको मन पवित्र शुद्ध विशुद्ध हुँदै हुँदैन तपाईँको चाहिँ। अरू अरूले त तपाईँको शरीर मात्रै शुद्ध होला रे, ल शरीर मात्रै तपाईँको चाहिँ साबुन पानी लगाएर यो शरीरमा खितीसितीहरू केही नहोला, सफा चट होला रे, तर मन त कालोको कालै छ त। मन धुनु पर्दैन, मन चाहिँ डुङटे गनाइसक्यो, अनुहार सनुहार यो डनुहार होइन सबै यो सफा मात्र पारेर के गर्ने? जुन सफा हुनुपर्ने, जुन शुद्ध हुनुपर्ने त्यही छैन। शरीर मात्रै सफा गरेर, शरीर मात्रै होइन झकी झगाउ गरेर के काम के छ र यो शरीरमा त? आज छ भोलि छैन, भोलि पर्सि हुँदै गएपछि त यो त स्वभाव त चाउरी पर्दै झ्याठ भ्वाठ भएर गइहाल्छ। तपाईँले देख्नु भएन? विश्व सुन्दरीहरू पनि आजकल कहाँबाट कहाँ पुगिसके, बिस्तारै उनीहरूको रूप भनेको त के हो र? यो परिवर्तनशील चिजहरू त तपाईँको चाहिँ परिवर्तन भएर गइहाल्छ होइन र? त्यसैले चाहिँ यो शरीरलाई मात्रै तपाईँको धोएर शरीरलाई मात्रै सफा पारेर जिउनु भयो भने त मन त कालो छ, मनै फोहोर छ, दुर्गन्धित छ, त जीवनमा त सुख आउँदैन।
तपाईँको चाहिँ, हैन र? त्यसैले चाहिँ भित्रको सफा गर्नलाई भित्रै सफा गर्नुपर्छ, बाहिरको सफा गर्नलाई बाहिरै सफा गर्नुपर्छ, हैन र? त भगवान बुद्धको शिक्षालाई उनीहरूले बुझे, त्यो उरुवेल काश्यपले बुझे, हो भनेपछि मैले त मिथ्या दृष्टि पो अपनाएको रहेछु, पानीमा धोयो भने त शरीर मात्रै शुद्ध हुन्छ होला, मन त कहाँ शुद्ध हुन्छ र? मनै हो मुख्य, मनले नै हो सबै चिज बनाउने, सबै चिज गर्ने, सबै चिज प्राप्त गर्ने मनै हो। मनै फोहोर छ त यो शरीरलाई मात्र धोएर के काम? मैले त त्यसरी पो शरीरलाई मात्रै धुने काम गरिरहेको रहेछु, मन त धोएकै रहेनछु, मेरो मन त फोहोरै रहेछ बा। पुण्य कमाउने भनेर मैले त मिथ्या दृष्टि पो अपनाएको रहेको छु। खानपान मुखमा पर्नुपर्ने अन्न पानी मैले चाहिँ जलाएर खरानी बनाइरहेको रहेछु, हैन? यो बाटो गलत भयो। ज्ञानी छ नि त्यो तपाईँको उरुवेल काश्यपहरू पनि त्यस्तै भगवान बुद्ध जस्तो महापुरुषहरूलाई नभेटेको कारणले गर्दाखेरि मात्रै उनीहरूले चाहिँ आफ्नो मिथ्या दृष्टिको पर्दा उठाउन नसकेको हो नि त। उनीहरू पनि ज्ञानै खोजीमा हिँडेको, ज्ञानकै खोजीमा हिँडेको व्यक्तिहरू हो नि त। थाहा पाए, उरुवेल काश्यपले थाहा पाए, ओहो म त गलत बाटोमा रहेछु बाबा, गलत बाटोमा रहेछु। साँच्चैकै शुद्ध हुन हो भने मनको क्लेशहरूलाई निर्मूल गर्नुपर्छ। जसले फोहोर गर्छ त्यो क्लेशहरूलाई निर्मूल गर्नुपर्ने रहेछ। पुण्य कमाउनको निमित्त त शरीर वचन मनले कुशल कर्म गर्नुपर्ने रहेछ। कहाँ त्यो अन्न पानी जलाएर, हैन? शरीर वचन मनको अकुशल कर्महरूलाई जलाउनु पर्छ, यज्ञ गर्नुपर्छ। तपाईँको शरीर वचन मनका अकुशल कर्महरू छन् त्यो तपाईँको संस्कारहरू जुन छन्, तपाईँले कर्म गर्छन् त के गर्छ? कसलाई तपाईँले यज्ञ गर्ने थाहा छ तपाईँहरूलाई? होम गर्ने कसलाई तपाईँले स्वाहा गर्ने थाहा छ त भन्दाखेरि शरीरबाट तीनवटा कर्महरू गर्छन्, अकुशल कर्महरू गर्छन्। मनबाट तीनवटा अकुशल कर्महरू गर्छन् र वचनबाट तीनवटा अकुशल चारवटा अकुशल कर्म गर्छौँ हामीबाट, 10वटा अकुशल कर्महरू छन्। हो, शरीर वचन मनबाट गर्ने यस्ता 10वटा अकुशल कर्मलाई यज्ञ गर्नुपर्छ, होम गर्नुपर्छ, स्वाहा गर्नुपर्छ। त्यो गर्यो भने तपाईँलाई पुण्य लाग्दो रहेछ, अरू गरेर त पुण्य लाग्दैन तपाईँको। अब जतिसुकै तेल अन्न पानी होम गरेर मुखबाट झुटो कुरा बोल्ने, असत्य बोल्ने, चुगली गर्ने, कडा वचन बोल्ने, व्यर्थका कुराहरू गर्ने हो भने के को होम, के को यज्ञ, के को पुण्य? शरीरबाट हत्या हिंसा गर्ने, चोरी गर्ने, व्यभिचार गर्ने गर्छन् भने त्यो यज्ञ गरेर होम गरेर के काम? मनबाट हैन अविद्या व्यापाद मिथ्या दृष्टि तपाईले चाहिँ मनमा राखिरहनुहुन्छ भने के को तपाईको यज्ञ गरेर होम गरेर अग्निहोत्र गरेर के काम गर्नु पर्यो नि त? अकुशल कर्महरूलाई यज्ञ गर्नु पर्यो, तपाईको जलाइदिनु पर्यो हैन, ज्ञानको अग्निमा सबै जलाइदिनु पर्छ। त्यस्तो यज्ञ गर्ने हो भने त ठिकै छ क्यारे, हैन र? अब यो अन्न पानी जलाएर यो नाना थरीकाको अग्निहोत्र गरेर त के काम र? के पनि हुँदैन तपाईँको, बेकारमा किरा फट्याङ्ग्रा मर्छ। भगवान बुद्धको जीवनीमा पनि यस्तै घटना घटेको हो। तपाईँको चाहिँ त्यो उरुवेल काश्यपहरू त त्यस्तै थिए। तपाईँको चाहिँ जमिनमा बस्यो, अग्निहोत्र गर्यो, खोलामा गयो जलपूजा गर्यो, खोलामा गएर डुबेर पाप पखालिन्छ, ए जमिनमा आयो अग्निहोत्र गर्यो तपाईँको पुण्य लाग्छ भन्ने जस्ता मिथ्या धारणा राखेर जीवनयापन गर्दै जीवन बिताइरहेको हो नि त। यद्यपि उहाँहरूको पनि उद्देश्य त लक्ष्य त सुख शान्ति नै प्राप्त गर्ने नै थियो, तर बाटो मिलेन नि त। भगवान बुद्धले यस्ता कुराहरू सुनाइसकेपछि त उरुवेल काश्यपको दिमागमा चाहिँ बत्ती बल्यो, ज्ञानको ज्योति बल्यो तपाईँको चाहिँ। ओहो, मिथ्या दृष्टि हो रहेछ बापा, हो रहेछ। अनि फेरि सम्यक दृष्टि पनि उत्पन्न भयो। मैले अब भित्र फोहोर छ भने भित्रै सफा गर्नुपर्छ, बाहिर होइन, हैन। मैले अग्निहोत्र नै गर्ने हो भने त मेरो चाहिँ शरीर वचन मनबाट गरिने अकुशल कर्मलाई अग्निहोत्र गर्नु पर्यो, यज्ञ गर्नु पर्यो। कहाँ यस्तो यज्ञ गरेर भयो त, यता भएन भनेर सम्यक दृष्टि पनि उत्पन्न भयो। भएको भएन? ओहो, आजसम्म मैले आफूलाई ज्ञानी ठानेको थिएँ, ध्यानी ठानेको थिएँ, हैन। सारा दुनियाँलाई आफ्नै शरणमा लिएर मैले चाहिँ सबैलाई चाहिँ दुःखबाट मुक्त गर्छु भने जस्तो गरेर बसेको थिएँ। म जस्तो मिथ्या दृष्टिमा परेको मान्छेको शरणमा आएर कोही तर्छ? कोही पनि तर्दैन। म पनि यस्तै मिथ्या दृष्टि बोकेर बसिरहेको छु भने आफू पनि तर्दिनँ र अरूलाई पनि तार्दिनँ, म त तार्न सक्दिनँ। हो, तथागत भगवान शास्ताको शरण नै उत्तम शरण हो। भगवान शास्ता, आजदेखि मलाई तपाईँको शिष्य भनेर ठान्नुहोला, मलाई पनि बुद्ध शासनमा प्रवचित गर्ने मौका दिनुहोला। आजदेखि म जीवन उपरान्तसम्म बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भनेर चाहिँ त उरुवेल काश्यप त भगवान बुद्धको शरणमा। उसका 500 जना चेलाहरू थिए, सानोतिनो गुरु थियो र भने त्यो उसका 500 जना तपाईँको चाहिँ चेलाहरू पनि एक मुष्ट भगवान बुद्धको शरणमा गएर सबै प्रवचित भएर भगवान बुद्धलाई यही भिक्षु भन्ने बित्तिकै हैन, अब आओ भिक्षु भनेर बुद्ध शासनमा चाहिँ उहाँले स्वागत गर्नुभयो। अब भनिन्छ तपाईँको चाहिँ त्यही खोलामा सबैलाई भिक्षु बनायो भनिन्छ। दारी जुङ्गाहरू काटेर तपाईँको चाहिँ लुगा सुगाहरू अनि पछि त सबै बगायो भन्छ नि त। त्यही हे यो सबै अग्निहोत्र सग्निहोत्र यो काम चाहिँ यो गर्यो भने त बेकारमा चाहिँ पुण्य पुण्य भन्दै पाप कमाइरहेको हुन्छ, शुद्ध शुद्ध भन्दै अशुद्ध भइरहेको हुन्छ। अरे बाफ्रे, यो काम छैन, छोडिदेऊ भनेर खोलामा बगाइदियो। खोलामा बग्दै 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 गएपछि त्यसको तलपट्टि उसका भाइहरू बस्थ्यो के, त्यही खोलाको किनार किनारमा, नदी काश्यप र गया काश्यप। नदी काश्यप र गया काश्यपले त्यसरी खोलामा हैन त्यस्तो त्यो सामानहरू बगाएर ल्याएको देखेपछि लो यो त हाम्रो दाजुहरूको हो, सार सामानहरू सबै दाजुहरूको किन बगायो होला, ल के भयो कसो भयो भनेर हट्ट न पट्ट हेर्न आएको त सबै भिक्षु भएर बसेको। उरुवेल काश्यप भनेको त असाध्यै ज्ञानी ध्यानी भनेर मानेको व्यक्ति हो नि त। उसका भाइहरूले पनि त्यत्तिकै मानेको भएर नदी काश्यप र गया काश्यपले पनि मेरो दाइ त ज्ञानी छ, ज्ञानकै खोजीमा निस्किनु भएको मेरो दाइ हैन, आफ्नो त्यस्तो मार्गलाई त्यागेर गौतम बुद्धको शरणमा गएको छ भने पक्कै पनि केही न केही होला। हामी पनि त दाइको शरणमै लागेर यसरी चाहिँ यो जलपूजा अग्निपूजा गर्दै हिँडेको, अब दाइले नै त्यो कुरा चाहिँ मिथ्या हो भनेर छोडेर सम्यक दृष्टि उत्पन्न गरेर त्रिरत्नको शरणमा गएर प्रवचित भाव ग्रहण गर्छ भने हामी मात्र किन हैन भनेर चाहिँ अनि भाइहरू पनि भगवान बुद्धको शरणमा गएको, उनीहरू पनि भिक्षु भए। जम्मा गरेर उरुवेल काश्यप, नदी काश्यप र गया काश्यपको 1000 जना थिए, उनीहरूका चेलाहरू नै 1000 जना, हजारैजना तपाईँको चाहिँ भगवान बुद्धको शरणमा गयो नि त। उनीहरूले अब पक्का शरण पाए, पक्का शरण पाए। सबै तपाईँको चाहिँ यो हजारैजना अरहन्त भएर गयो नि त, दुःखबाट मुक्त भएर गयो उनीहरू त। हेर्नुहोस् है, तुरुन्तका तुरुन्तै त्यसरी चाहिँ अरहन्त हुन सक्ने उरुवेल काश्यप, नयाँ नदी काश्यप, गया काश्यपहरू हेर मिथ्या दृष्टिमा परेको कारणले जीवन उपरान्तसम्म खोला किनारमा बसेर जीवनयापन गरेर त्यहाँ त्यस्तो दुःख कष्ट सहेर पनि कहिले पनि हैन, अरहन्त फल प्राप्त गर्न सकिएन, ज्ञान प्राप्त गर्न सकेन। मात्र त्यो लौकिक ध्यान प्राप्त गरेर आफू नै श्रेष्ठ भन्ठानेर एउटा त मिथ्या दृष्टिमा जीवनयापन गरिरहेका थिए। जब उनीहरूले त्रिरत्नको शरण पाए नि, अरे सम्पूर्ण दुःखबाट मुक्त भए। त्यस्तो क्षमता भएका व्यक्तिहरूले पनि मिथ्या दृष्टि अपनाएर जीवनयापन गरियो भने त कहिले पनि फेला पर्दैन। किन भन्दाखेरि बाटै तपाईँको उल्टो छ नि त, मिथ्या दृष्टि भनेको त बाटै उल्टो भयो नि त, उनीहरूको बाटै उल्टो भयो। त्यसैले त्यो पूर्णिमा भनेको चाहिँ आज त्यो मिला पूर्णिमा हो क्या, तपाईँको पुष शुक्ल पूर्णिमा मिला पूर्णिमा भनेर भनिन्छ नि त। हो, त्यो पूर्णिमाको दिन थियो भनेर भनिन्छ। त्यो जटिलहरू काश्यपहरूलाई तपाईँको उपकार गर्नुभएको। त्यहाँबाट पनि के सन्देश मिल्छ त भन्दाखेरि मिथ्या दृष्टिलाई पालेर जिउने होइन, त्यसलाई फालेर जिउनुपर्छ। सम्यक दृष्टिलाई हो पालेर जिउने, हृदयमा हालेर जिउने। र अर्को मिथ्या दृष्टिबाट अलग्ग भएर सम्यक दृष्टि उत्पन्न गर्नको निमित्त त्रिरत्नको शरणमा जानुपर्ने रहेछ। त्रिरत्नको शरण मात्रै यस्तो शरण हो जुन शरणमा गइसकेपछि मिथ्या दृष्टिहरूको नाश हुन्छ र सम्यक दृष्टिको उदय हुन्छ, हैन। यस्तो शरण भनेको त्रिरत्नको शरण हो। ल हेर्नुहोस् त, उरुवेल काश्यप, नदी काश्यप, गया काश्यपले त्रिरत्नको शरण पाइसकेपछि त अरे बापरे, उनीहरूले त ज्ञान प्राप्त गरे, ध्यान प्राप्त गरे नि त, हैन। सम्यक दृष्टि पनि उत्पन्न गरे, मिथ्या दृष्टि पनि हटाए उनीहरूले। नत्र त जीवन उपरान्तसम्म त्यसरी नै उनीहरू खोला किनारमा बसे पनि उनीहरूले ज्ञान पाउँदैन, ध्यान पाउँदैन, मुक्ति पाउँदैन थियो। त आज त्रिरत्नको शरण पाए, मुक्ति पाए। त्यसैले हामीहरू पनि यताउता नाना थरीका दुनियाँ भारद्वारमा यो चियो चासो चाकरी बाकरी गरेर तपाईँले दुःखबाट मुक्त पाउँदैन। जबसम्म तपाईँले त्रिरत्नको शरण सही मानेमा ग्रहण गर्दैन तबसम्म तपाईँ दुःखबाट मुक्त हुँदै हुँदैन, तपाईँको हुँदै हुँदैन त। अरू बाटो अरू मार्ग भनेको त अग्रम बग्रम, यो त तपाईँको लौकिक सम्पत्तिहरू प्राप्त गरेर यो क्षणभरको यो सुखहरूको भोग गर्दै तपाईँको विपुल सुखबाट टाढिएर बस्ने मार्गहरू मात्रै हो नि त यो अग्रम बग्रमहरू त। आखिरमा सबै एक दिन त यो त्रिरत्नकै मार्गमा हिँड्नुपर्छ। जो कोही होस्, यो मनुष्य होस्, देवता होस्, ब्रह्मा होस्, नाग, गरुड, यक्ष, गन्धर्व, किन्दर्व होस्, यो अग्रम बग्रमको बाटोमा तपाईँ जति सक्यो जति लाग्नुहुन्छ त्यति नै तपाईँले जीवन बेकारमा खेर पठाइरहनु भएको हो। जति सक्छ चाँडो त्रिरत्नको शरणमा जानुभयो भने त्यति चाँडो तपाईँले यो जीवनको स्वाद पाउँछ। नत्र भने त यो अग्रम बग्रमले तपाईँको बेस्वाद जीवन जिएर स्वादिलो जीवनको आशा गरेर केही पाउँदैन तपाईँले। अब उरुवेल काश्यप, नदी काश्यप र गया काश्यपहरू त अग्रम बग्रमको त्यो चाहिँ तपाईँको चाहिँ नाना थरीकाको कामकाजले गर्दाखेरि जीवन बेकारमा गइरहेको नि त। धन्य भगवान बुद्धको शरण पाएर उनीहरूले चाहिँ आफ्नो जीवन धन्य बनाउन पाए। पहिल्यै पाएको भए, पहिल्यै शरणमा गएको भए त उनीहरू अरहन्त भएर जान सक्थ्यो नि त। पाएन बिचराहरू, खालि त्यही चाहिँ जलपूजा अग्निपूजा त्यसैमा उनीहरू चाहिँ के गरेर बसिरहेका रहेछन् त। त्यसमै अलमल गरेर बसेर जीवन चन्न सकाउन लागेको थियो। हामी पनि त्यसरी नै जिन्दगीभर चाहिँ अग्रम बग्रमको बाटोहरूमा लागेर त्रिरत्नको शरणमा हामी लाग्न सकेन भने त हामीले पनि जीवन त्यत्तिकै खेर फाल्ने हो, हैन। यो सुख त्यो सुख यहाँ पाउँछ कि त्यहाँ पाउँछ भन्दा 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 हैन, आखिरमा जीवन मात्रै तपाईँले बिताएको हुन्छ। पाउने त केही पनि होइन, फेरि पाए जस्तो गर्छन् मान्छेहरू, तर वास्तवमा सुखै पाए पनि तपाईँको चाहिँ ससाना सुखहरू, झिना मसिना सुखहरूको लागि तपाईँले विपुल सुख त्यागेको जस्तो हुन्छ नि त। त्रिरत्नको शरण त अब तपाईँहरूकै घर दैलोमा छ त, अनि त्यस्तो शरणलाई चाहिँ तपाईँहरूले चाहिँ लट्याएर अग्रम बग्रमका शरणहरू गइरह्यो भने त त्यसले त काम गर्दैन तपाईँ। त्यसपछि भगवान बुद्धको शरणमा गइसकेपछि उनीहरूले त्यो अग्रम बग्रम बाटोहरू पनि छोडे, मिथ्या दृष्टि पनि उनीहरू छुट्यो, सम्यक दृष्टि उत्पन्न भयो, त्रिरत्नको शरण पनि पाए। र त्रिरत्नको शरण पाइसकेपछि उनीहरूले त प्रव्रजित भाव पनि ग्रहण गरेर उनीहरू त अरहन्त पनि भएर गएछ। हेर्नुहोस् है, दुःखबाट मुक्त भएर गए, भवचक्रबाट मुक्त भएर गए, संसारिक बन्धनबाट बिल्कुलै अलग भएर गए, त्यस्तो सामर्थ्य पाए। त्यसपछि भगवान बुद्धको चेलाहरू भइसकेपछि, भिक्षुहरू भइसकेपछि हजारजना भिक्षुहरू सहित भगवान बुद्धले बिम्बिसार राजालाई वचन दिएर गएको थियो नि त। के भनेर वचन बिम्बिसार राजाले भगवान बुद्धसँग वचन मागेको थियो नि त। हुन त बिम्बिसार राजाले सिद्धार्थ कुमारलाई होइन, भगवान बुद्धलाई आफ्नो राज्यको आधी हिस्सा दिन नै चाहेको हो, राजै बनाउन चाहेको हो नि त। किन भन्दाखेरि 32 लक्षणले युक्त भएको हो। सिद्धार्थ कुमारलाई देखेपछि यस्तो व्यक्तिहरूले चाहिँ राज्य गर्यो भने चक्रवर्ती राजा हुन्छ, यो चक्रवर्ती राजा हो, यसलाई राज्य चलाउनु पर्छ भनेर राज्य नै दिएको नि त। तर भगवान बुद्धले त मान्नु भएन नि, म आफ्नै राज्य छोडेर आएको, म त सुख र शान्तिको खोजीमा निस्केको, ज्ञानको खोजीमा निस्केको, सम्पूर्ण सकल प्राणी मात्रहरूको उद्धार गर्ने बुद्धत्व ज्ञानको खोजीमा हिँडेको मान्छे, यो संसारिक यो चाहिँ राज्य सुख भोग गरेर बस्नुको कुनै अर्थै छैन मेरो लागि भनेर अस्वीकार गरेर हिँड्नु भएको हो नि त। बिम्बिसार राजा त छक्क भएर के भन्नुभएको थियो बिम्बिसार राजा, त्यसो भए भगवान होइन, तपाईँले जुन बेला यो ज्ञान प्राप्त गर्नुहुन्छ मलाई पनि अवश्य पनि बताउन आउनु होला, कस्तो ज्ञान रहेछ म पनि बुझाउन। राज्य सुख पनि केही होइन त्यो ज्ञानको अगाडि, राज्य सुख पनि केही होइन त्यो ज्ञानको अगाडि। भनेपछि त्यो ज्ञान कति सुखदायक होला त। भगवान मलाई पनि त्यो ज्ञान अवश्य पनि बताउन आउनु होला भनेर भन्दाखेरि चाहिँ भगवान बुद्धले अवश्य पनि यो ज्ञान संसारको लागि हो, तपाईँले पहिल्यै नै त्यसको चाहिँ प्रार्थना गर्नुभएको छ, अवश्य पनि पुरा गर्नेछु। जब मैले बुद्धत्व ज्ञान लाभ गर्नेछु नि तपाईँकोमा म स्वयं आउनेछु, तपाईँलाई बताउन म स्वयं आउनेछु। भगवान बुद्ध स्वयं आउने वचनबद्ध भएर जानुभएको थियो नि त। हो, त्यही वचनबद्धतालाई पूर्णता दिनको लागि भगवान बुद्ध चाहिँ तपाईँको हजारजना चाहिँ चेलाहरू सहित राजगृह नगरमा प्रवेश गर्नुभएको थियो। राजगृह नगरमा प्रवेश गर्नुभएको थियो। कुन बेला त भन्दाखेरि मिला पूर्णिमाको दिनमा। हेर्नुहोस् है, आज मिला पूर्णिमा भनेको चाहिँ कस्तो पूर्णिमा, कस्तो सन्देश पनि हामीले दिइरहेको छ भन्दाखेरि चाहिँ हामीले जुन वचन दिइरहेको छ नि त्यो वचनलाई हामीले पुरा गर्नुपर्छ। कि त वचन नदिनु, दिइसकेपछि वचन पुरा गर्नु हैन। आफ्नो वचनको इज्जत राख्न सिक्ने पूर्णिमा हो, आफ्नो वचनलाई पुरा गर्ने पूर्णिमा हो, वचनबद्ध भएर जिउने संस्कार सिक्ने पूर्णिमा पनि हो यो मिला पूर्णिमा भनेको चाहिँ। अब हामीले चाहिँ कहिलेकाहीँ हुन्छ नि, वचन भनेको त हामी त fat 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 बोल्छौँ, गर्न सक्छ सक्दैन, हुन्छ हुँदैन, ठिक छ गलत छ, केही छैन। आफ्नो वचनको हैन तपाईँको चाहिँ इज्जत राख्ने कुरा नै मतलब छैन। वचनले तपाईँको चाहिँ मान्छेहरूसँग तपाईँले वचन व्यवहार गर्दाखेरि तपाईँको वचनले नै मान्छेहरूले तपाईँलाई मूल्याङ्कन गरिरहेको हुन्छ कि यो मान्छेले के बोलिरहेको छ, यो मान्छेले बोलेको कुराहरू गर्छ कि गर्दैन। तपाईँको चाहिँ तपाईँको वचनको मूल्य, तपाईँको चाहिँ हैन वेट, वचनको वेट हुनुपर्छ क्या। त्यो वचनलाई चाहिँ तपाईँले पुरा गर्नुपर्छ क्या, वचनको सत्यतालाई तपाईँले प्रकाशित पार्न सक्नुपर्छ क्या, हैन। त भगवान बुद्धले पनि आज मिला पूर्णिमाको दिनमा तपाईँको चाहिँ जुन बिम्बिसार राजाले जुन वचन दिएर जानुभएको थियो नि त, बुद्धत्व प्राप्त गरेछ, म स्वयं खुद आउँछु, भेट्न आउँछु, तपाईँलाई मैले प्राप्त गरेको ज्ञानलाई चाहिँ बाँड्न आउँछु भनेर भगवान बुद्धले वचनै दिएर जानुभएको थियो नि त। त भगवान बुद्धले त्यो वचनलाई पुरा गरेर बिम्बिसार राजा हैन राजगृह नगरमा प्रवेश गरेर बिम्बिसार राजाले भेट भएको पूर्णिमा हैन। त्यसपछि त्यहाँ भेट भइसकेपछि त बिम्बिसार राजा पनि त कमताको श्रद्धा भएको राजा त होइन तपाईँको, होइन र? बिम्बिसार राजाले त्यत्रो शिष्यहरू छन्, कता मात्र बस्लान्, रुखमुनि बस्लान्, गुफामा बस्लान्, जङ्गलमा बस्लान्। संसार उद्धारको लागि हिँडेका व्यक्तिहरूलाई हैन सहज वातावरणमा जीवनयापन गर्न हाम्रो पनि केही कर्तव्य रहन्छ भनेर बिम्बिसार राजाले वेलुवनाराम विहार दान गर्नुभएको थियो नि त। भगवान बुद्ध प्रमुख भिक्षु सङ्घलाई तपाईँको वेलुवनाराम विहार दान गर्नुभएको थियो। र वेलुवनाराम विहार दान गर्दै गर्दाखेरि भगवान बुद्धले बिम्बिसार राजाले उपदेश दिनुभएको थियो हैन, दान मध्ये सर्वोत्तम दान हैन, सर्वोत्तम दान विहार दान हो। यो आमिष दानको कुरा गर्दै गर्दाखेरि यो भगवान बुद्धले दिनुभएको उपदेश। विहार दान भनेको सर्वोत्तम दान हो। विहार दान गर्यो भने धेरै कुराहरू दान गरेको जस्तो हुन्छ। जस्तै बिहारमा त शील समाधि प्रज्ञाको अभ्यास हुन्छ, त्यहाँ धर्म देशनाको परित्राण पाठको धेरै धर्म कर्मका कुराहरू हुन्छन् त बिहारभित्र हैन। त्यस्तो ठाउँ दान गर्नु भनेको धेरै ठुलो उत्तम दान हो। अहिले हामीले पनि त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण गरिरहेका छौँ हैन। अब ध्यान केन्द्र भनेको त झन् भगवान बुद्धको तपाईँको आर्य अष्टाङ्गिक मार्गको बाटो हिँड्ने, शील समाधि प्रज्ञाको अभ्यास गर्ने स्थान केन्द्र, ध्यान केन्द्र भनेको त कति हो कति हो। त्यसैले चाहिँ तपाईँहरू दाताहरू जो जो छन् ध्यान केन्द्रमा दान गर्नुहुने तपाईँहरूको लागि धेरै उत्तम मङ्गल कल्याण हुन्छ जिन्दगीमा। तपाईँको चाहिँ धेरै उत्तम ठाउँमा तपाईँले दान गरिरहनु भएको छ नि। ध्यान केन्द्रमा दान गर्नु भनेको धेरै ठुलो दान हो नि त, हैन र? भगवान बुद्धले नै तपाईँको चाहिँ बिहार त्यति बेला बिहार दान गर्नुभएको, वेलुवनाराम बिहार दान गर्नुभएको दान मध्ये उत्तम दान हो। बिहार दान भनेको उत्तम दान हो भनेर चाहिँ भगवान बुद्धले उपदेश गर्नुभएको थियो हैन। यसरी मिला पूर्णिमाले हामीलाई के सन्देश पनि दिएको छ त भन्दाखेरि चाहिँ बुद्ध शासनिक जग हाल्ने दिन, जग हाल्ने पूर्णिमा हैन, बुद्ध शासनलाई चिरस्थायी गर्नको निमित्त बीजारोपण गर्ने पूर्णिमा। तपाईहरूले पनि आफ्नो हृदयमा तपाईँको शासनिक अंशियार बन्नको निमित्त यो हृदयमा धर्म चित्त उत्पन्न गर्नको निमित्त धर्मको बिउ रोप्ने बीजारोपण गर्ने पूर्णिमाको रूपमा पनि लिन सकिन्छ। आफ्नो वचनलाई पुरा गर्ने, वचनबद्ध हुने सन्देश बोकेको पूर्णिमा पनि हो। मिथ्या दृष्टि हटाएर सम्यक दृष्टि उत्पन्न गर्ने र त्रिरत्नको शरणमा जीवन उपरान्तसम्म त्रिरत्नको शरणमा गएर जीवन धन्य गर्ने सन्देश बोकेको पूर्णिमा पनि हो। ल त उपासक उपासिकाहरू, आजको लागि सरसर्ती तपाईहरूको लागि आजको देशना, आजको यो चाहिँ मिला पूर्णिमाको विषयमा अब हुन त पोहोर सालहरू पनि हामीले यस्तै विषयमा चाहिँ धेरै छलफल गरिसके हैन। अब त पूर्णिमाको त्यो मिला पूर्णिमाको चाहिँ विषयमा देशना गर्दाखेरि केही थप घट भइरहन्छ हैन। आज पनि अलिकति थपेर घटाएर हैन हामीले देशना त गऱ्यौँ हैन। तपाईहरूले चाहिँ यो देशनालाई फेरि फेरि सुन्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला र युट्युबमा गएर पनि सुन्न सक्नुहुन्छ। भिक्षु विमलो अफिसियल भनेर भन्टेको युट्युब च्यानल पनि छ, त्यसमा पनि तपाईँहरूले चाहिँ सुन्न सक्नुहुन्छ। दोहोऱ्याएर, ट्योऱ्याएर, चौड्याएर, पाँचऱ्याएर, 6 7 8 9 10 के गरेर जस जस तपाईँको चाहिँ फुर्सदको समयमा भए पनि मिलाएर उपदेश सुन्न सक्नुहुन्छ र सुनाउन पनि सक्नुहुन्छ है त। आजको लागि चाहिँ मिला पूर्णिमाको उपलक्ष्यमा यो संक्षिप्त देशना यहीँ टुङ्ग्याउन चाहन्छु। भवतु सब्ब मङ्गलं, भवतु सब्ब मङ्गलं। र अब केही उपासक उपासिकाहरूको चाहिँ यहाँ चाहिँ साधु अनुमोदन गरौँ हैन। साधु अनुमोदनको क्रममा आज विशेषतः हाम्रो कपिलमान शाक्य, प्रविता शाक्य उपासिका, उपासक उपासिका सीता पाइलाबाट उहाँको छोरी प्रकृति शाक्य हाल अमेरिकाबाट भर्खरै नेपाल फर्किनु भएको रहेछ है। उहाँ प्रकृति शाक्य उपासिकाले त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि भनेर रु $100 श्रद्धा दान व्यक्त गर्नुभएको छ।
उहाँ हाम्रो चाहिँ प्रकृति शाक्य उपासिका नेपालमा हुँदाखेरि पनि र इन्डियामा बस्नु हुँदाखेरि पनि उहाँले चाहिँ यो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि आफ्नै मेहनतले कमाएको श्रद्धा दान व्यक्त गर्दै आउनुभएको छ है। अहिले पनि अब अमेरिकामा अध्ययनरत हुनुहुन्छ र अहिले चाहिँ यो 1 जनवरीमा हो कि नेपालमा फर्किनु भएको, हिजो मात्रै भेटियो है। प्रकृति शाक्यले चाहिँ यो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि $100 श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ। त्यस्तै गरी यो चाहिँ विशाल कुमार उपासकबाट उहाँ चाहिँ विशाल कुमार चाहिँ पटना इन्डिया उहाँको जन्मदिनको उपलक्ष्यमा भनेर श्रद्धा दान व्यक्त गर्नुभएको छ भने उहाँको बुबा आमाको सुस्वास्थ्य कामना गरेर दीर्घायु कामना गरेर पनि त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि रु 10,000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। विशाल कुमार उपासक लगायत उहाँका सम्पूर्ण परिवारहरूलाई पनि यो पुण्यको आनुभावले सुस्वास्थ्य दीर्घायु मङ्गल होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। र पहिला पनि यो विशाल कुमार उपासक पटना इन्डियाबाट पहिला पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि यसरी नै श्रद्धा दान व्यक्त गर्दै आउनुभएको उपासक पनि हो। उहाँलाई धेरै धेरै साधुवाद छ है। अनि त्यस्तै गरी हिजो मिला पूर्णिमाको उपलक्ष्यमा भनेर चाहिँ यो हाम्रो सोना शाक्य उपासिकाले यो पूर्णिमाको उपलक्ष्यमा हरेक पूर्णिमामा उहाँले श्रद्धा दान व्यक्त गर्दै आउनुभएको सन्दर्भमा हिजो पनि भोजन दानको श्रद्धा व्यक्त गर्दै रु 1000 श्रद्धा दान व्यक्त गर्नुभएको छ भने र उहाँको आमा तारा शोभा शाक्यबाट पनि पूर्णिमाको श्रद्धा दान स्वरूप रु 1000 श्रद्धा दान पनि व्यक्त गरी पठाउनु भएको छ। सोना शाक्य लगायत उहाँको आमा हैन तारा शोभा शाक्य सकल परिवारप्रति यो दान पुण्यको आनुभावले सुख शान्ति निरोगी सुस्वास्थ्य दीर्घायुको कामना पनि व्यक्त गर्न चाहन्छु है। अनि त्यस्तै गरी हाम्रा एकजना उपासिका मन्जु शाक्य उपासिका हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको नियमित हैन क्रियाशील सदस्य पनि हुनुहुन्छ। पुलचोकबाट मोतीमान शाक्य, मन्जु शाक्य लगायत सकल परिवारबाट पनि पूर्णिमाको उपलक्ष्यमा भोजन दान श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँहरू सकल परिवारहरूप्रति पनि यो पुण्यको आनुभावले सकल परिवारप्रति सुस्वास्थ्य दीर्घायु मङ्गल कामना पनि व्यक्त गर्न चाहन्छु है। त्यस्तै गरी यो चाहिँ हाम्रो एकजना उपासिका हुनुहुन्छ मेरिना वैद्य उपासिकाको पनि यहाँ साधु अनुमोदन गर्न बाँकी छ है। मेरिना वैद्य उपासिका लेख्नुहुन्छ, नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। पौष 19 गते शनिबार पौष शुक्ल पूर्णिमा हैन उहाँको जन्मदिनको उपलक्ष्यमा, उहाँ भन्नाले मेरिना वैद्य उपासिकाको जन्मदिनको उपलक्ष्यमा रे भन्तेलाई भोजन दान हैन अनि भगवान बुद्धको अगाडि दीप प्रज्वलन परित्राण पाठ गरी आशीर्वाद प्रदान गरिदिनु हुनको लागि पनि र सुस्वास्थ्य दीर्घायु मङ्गल मैत्री कामना गर्दै आशीर्वाद प्रदान गरिदिनु हुनको लागि पनि उहाँले पुण्य धर्म साधना गर्नको लागि भनेर रु 3000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। मेरेना वैद्य उपासिकाको हिजो मिला पूर्णिमाको दिनमा कस्तो मङ्गल दिनमा जन्मेको रहेछ। ल पूर्णिमाको दिनमा जन्मदिन पर्नुहुने यो मेरिना वैद्य उपासिकालाई जन्मदिनको मुरी मुरी शुभकामना व्यक्त गर्न चाहन्छु र यो दान पुण्यको आनुभावले तपाईँको जीवनमा सुस्वास्थ्य दीर्घायु मङ्गल कल्याण उन्नति प्रगति अभिवृद्धि रोग शोक भय अन्तराय विघ्न बाधा रहित होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है। अनि त्यस्तै गरी हाम्रो पूर्णिमाकै दिनमा भनेर चाहिँ सीतापाइला निवासी हाम्रो कपिलमान शाक्य, प्रविता शाक्य लगायत सकल परिवारबाट पनि पूर्णिमाको हरेक पूर्णिमामा उहाँहरूले भोजन दान गर्दै आइरहनु भएको छ र हिजोको पूर्णिमाको दिन पनि उहाँहरूले भोजन दान श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँहरूलाई पनि यो भोजन दानको आनुभावले आयु, वर्ण, सुख, बल र प्रज्ञा सम्पत्ति प्राप्त होस्, रोग शोक भय अन्तराय विघ्न बाधा दिन दशा रहित होस्, जीवनमा मङ्गल होस्, कल्याण होस्, कार्य सिद्ध होस् र मार्गफल निर्वाण धर्म प्राप्त गर्नको लागि यो पुण्य हेतु होस् भन्ने आशिष पनि व्यक्त गर्न चाहन्छु है। र अर्को एकजना हाम्रो चाहिँ उपासिका हुनुहुन्छ यहाँ चाहिँ, यो चाहिँ हाम्रो 18 गतेको हो, छुटिरहेको छ है। यो चाहिँ 18 गते हाम्रो चाहिँ यो चन्द्रराज बज्राचार्यको जन्मदिनको उपलक्ष्यमा रे है, उहाँको जन्मदिन परेको रहेछ। हाम्रो चाहिँ यो ज्ञान लक्ष्मी बज्राचार्य र चक्रराज बज्राचार्यबाट यो चाहिँ आफ्नो छोरा हैन तपाईको चन्द्रराज बज्राचार्यको जन्मदिनको उपलक्ष्यमा भनेर श्रद्धा दान व्यक्त गरी पठाउनु भएको हो है। उहाँहरूले चाहिँ यो हाम्रो ज्ञानलक्ष्मी बज्राचार्य र यो चक्रराज बज्राचार्य उपासकबाट छोरा चन्द्रराज बज्राचार्यको जन्मदिनको उपलक्ष्यमा त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि अहिले एउटा पिल्लर दान माने रु 50,000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँहरूलाई पनि यो पुण्यको आनुभावले विशेष जन्मदिन पर्नुहुने चन्द्रराज बज्राचार्य उपासकलाई पनि जीवनमा चाहिँ यो धर्म कर्म चाहिँ खम्बा जस्तो बलियो होस् हैन। र ज्ञानलक्ष्मी बज्राचार्य र चक्रराज बज्राचार्य उपासक अस्ति हाम्रो ध्यान दिवसमा पनि उहाँहरू आउनुभएको त्यो परिवार सहित नै है, सबै परिवार चाहिँ हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रप्रति असाध्यै श्रद्धा राख्ने परिवार पनि हो। पहिला पनि हाम्रो ध्यान केन्द्रको लागि चकतीहरू पनि दान गर्नु भइसकेको छ ज्ञानलक्ष्मी बज्राचार्य हैन, चक्रराज बज्राचार्य परिवारहरूबाट हैन। अहिले पनि उहाँहरूले श्रद्धा, अब उहाँहरू चाहिँ मासिक सदस्यता पनि ग्रहण गर्नुभएको छ र अहिले चाहिँ तपाईँको अब पिल्लरहरू उठाउने क्रम हामीले चाहिँ निरन्तरता दिने हिसाबले श्रद्धा दान व्यक्त गर्ने क्रममा उहाँहरूले पनि यो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि एउटा पिल्लर श्रद्धा दान व्यक्त गर्नुभएको छ रु 50,000। उहाँ लगायत सम्पूर्ण परिवार सबैलाई यो पुण्यको आनुभावले रोग शोक भय अन्तराय विघ्न बाधा दिन दशा रहित होस्, जीवनमा सुख शान्ति अभिवृद्धि होस्, मङ्गल होस्, कल्याण होस् र मार्गफल निर्वाण धर्म साक्षात्कार गर्नको निमित्त पनि यो पुण्य हेतु होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। भवतु सर्व मङ्गलं। र चन्द्रराज बज्राचार्यलाई जन्मदिनको उपलक्ष्यमा मुरी मुरी शुभकामना भिन्टुना देछना चुना है। र अरू पनि यहाँ चाहिँ के उपासक उपासिकाहरूको बाँकी छ भने भन्तेलाई भन्दा पनि हुन्छ है, छुट्ला भनेर नि हैन। अनि त्यस्तै गरी यहाँ चाहिँ र अर्को चाहिँ आजको लागि चाहिँ यति नै होला। उपासक उपासिका केही छ भने भोलि पनि उ गरौँला, केही छैन। ल त आजको लागि यति नै। आजको यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनिता विवंश लगायत सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाई हामी सबैका भित्र जन्मेका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्दै पुण्य अनुग्रह चाहन्छु। भवतु सर्व मङ्गलं। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो।
एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।